Hello everyone, welcome back to my YouTube channel. So अनि सबैजनालाई गुड मर्निङ है। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। अनि कस्तो मजाको घाम लागिरहेको छ आज चाहिँ, चरक्क लगाएर। यहाँ हो, देख्दैन कि के हो, बादल मात्र देख्छ त है। अनि सो गाइस, अनि आज बिहान बिहान पानी परेर अहिले चाहिँ कस्तो मजाले घाम लागिरहेको छ। अनि म चाहिँ आज के गर्न आँटिरहेको होला भने नि, मैले अस्ति नै आलु रोपेको थिएँ नि त, कति 20वटा आलु रोपेको थियो, 20वटा डल्लो क्या घेरा, 20वटा आलु रोपेको थियो। अनि पछि त्यो रोपेको थियो, अनि मजाको हुन्छ नि, त्यसको बोटहरू चाहिँ कस्तो मजाले लामो लामो ठुल्ठुलो लामो कस्तो राम्रो भएको थियो क्या। तर आलु फलेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। अनि म चाहिँ यहाँ खन्न लगाएको। यसको चाहिँ हेर्नु न, रुखहरू सबै यस्तो भइसक्यो। अनि म चाहिँ आज यसलाई खनेर हेर्न लगाएको, फलेको छ कि छैन है, आलु फलेको छ कि छैन हेर्दै गरौँ है, फलेको छ कि छैन त्यो चाहिँ मलाई पनि थाहा छैन। बोट त मजाको भएको थियो, तर हेर्दै गर्नु होला, कत्रो कत्रो निस्किन्छ, फलेको छ कि छैन है। म यता एकचोटि खन्दै। ओइ निस्क्यो त, ओइ हेर्नु न साथीहरू, यहाँ आलु त यत्तिकै रहेछ त, फलेकै रहेन सायद। फलेछ यत्रो यत्रो, एउटा बोटबाटै यत्रो। ए धेरै फलेछ रहेछ हौ, तर सानो सानो यत्रो यत्रो। हेर्नु न, के काम लाग्यो त यो, एउटा बोटबाट यति। हेरौँ है, अझै पनि भेट्छ कि। यसो के साथीहरू, अब गाउँमा भएको भए त मजाले फल्थ्यो, किनभने अब यहाँ माटो पनि पुग्दैन नि त, माटो पनि पुगेन, त्यही भएर नि होला सायद। मलहरू नि त्यस्तो केही नै हालेको छैन नि त। हेर्नु न हौ, निस्क्यो, निस्किँदैछ आलु सानो सानो। म त झन्डै, ओइ निस्क्यो निस्क्यो, फेरि निस्क्यो। पानी चाहिँ तर योहरूलाई मैले खतरा हालेको थिएँ कि हाल्न त, योहरूलाई पनि खान दिनुपर्ने थियो नि त। अनि तर खन्नलाई माटो भेटेन। माटो नभेटेपछि त यिनीहरू पनि कहाँबाट फल्छ होइन। हेर्नु न, यो आलुहरू ठुल्ठुलो भएको है, उसिनेर खाने। तर यो आलु चाहिँ नि रसुवाको आलु हो क्या, रसुवाको, मेरो गाउँको आलु। यहाँ खन्दैछु, कति भेट्छ है। यत्रो बोटमा आलु त हेर्नु न सबै यस्तो भइसकेछ क्या, कलर निस्किसकेछ। केले हो यो? आलु त यत्तिकै झुन्डिरह, अब के भन्नु के साथीहरू, यत्तिकै झुन्डिरह, फलेकै छैन। गाउँतिर भएको भए कस्तो मजाले फल्थ्यो होला क्या, योहरूलाई खन्न पाएन नि त। खै त 20वटा रोपेको आलु 20वटा नै निस्किँदैन क्या। घाम त फेरि पो गयो त हौ। ठुलो भएको भए नि हुन्थ्यो नि, के साह्रो हो। गऱ्यो होला पो रहेछ यस्तो भित्र रोपेको अब के होइन, फल कहाँबाट फलोस् त बिचरा। योहरूलाई पनि खाना चाहिन्छ नि त, अब खानै नपुगेपछि कहाँबाट फल्नु होइन। छ्या छ्याच्च भयो, कुहिएछ, बोटमै कुहिएछ कि। अब के गरौँ होइन, एक्लै छ, अल्छी लाग्छ, के गरौँ गरौँ, हेर्नु न आलु त यत्तिकै कुहिया क्या, माटो बने आलु बनाइ। ओ निस्क्यो निस्क्यो। अब यहाँ चाहिँ के रोपिदिनु होला? ए निस्क्यो निस्क्यो। यहाँ चाहिँ यत्रो, सबैभन्दा ठुलो त यही होला यार साथीहरू। मैले यो आलु रोपेको भिडियो पनि हालेको थियो होइन, अनि हालेको थियो ठ्याक्क त्यो कपिराइट लागेछ क्या म्युजिकमा, अनि त्यही भएर मैले चाहिँ डिलिट गर्नु परेको। त्यो आलु त के हो यता हेर्नु न, यत्तिकै छ क्या आलु, यत्तिकै फलेकै छैन। के कलर, कस्तो कलरको के हेर्नु न, कस्तो कस्तो कलरको भएछ क्या आलु पनि, ठुलो आलु, तर मिठो हुन्छ होला यार। रसुवाको आलु हो नि त साथीहरू, मिठो त जसरी नै हुनु पर्यो होइन। आलु त यस्तो चाहिँ हेर्नु न, यस्तो यस्तो फलेको छ, यस्तो के भन्ने यसलाई, 20वटा आलु। तर योहरूलाई गाउँतिर जस्तो, गाउँतिर त अब कति दुई तिनचोटि यसलाई नै खन्नुपर्छ नि त, खाना दिने अनि यसलाई गोड्ने त्यस्तो हुन्छ नि त। त्यस्तो गर्न पाएको भए चाहिँ सायद योहरू पनि ठुलो ठुलो हुन्थ्यो होला कि। अब यहाँ माटो छैन, अब बल्ल बल्ल कोट्याए कोट्याइ त यो मैले रोपिदिएको थियो। यत्रो यत्रो त के के गर्ने हो क्या साथीहरू। खै त झन् यहाँ चाहिँ होला भनेको त छैन आलु। यो चाहिँ म फेरि पनि यहाँभित्रै हालिदिन्छु है, यहीँ रोपिदिन्छु, आउँछ कि आउँदैन। ल ल, तल पनि यहीँ हालिदिन्छु। ठुलो ठुलो आइसक्यो अब दुईजना। आजभोलि त पानी परेको परेको गर्छ नि त, अनि फेरि यसको बोटहरू पनि सबै सुकेर हुन्छ नि, कुहिसकेको थियो कि। त्यही भएर म अलिअलि त आएको होला होइन, आएको पनि सबै फेरि कुहिएर त्यो आलु पनि हुन्छ त, कुहिएर क्या। यति निस्केछ साथीहरू, यति 20वटा आलुबाट यति निस्केछ। यो ठुल्ठुलो भएको भए त कति छाक हुन्थ्यो होला क्या साथीहरू है। तर केही छैन, यत्रो यत्रो निस्केछ। अनि मैले चाहिँ लसुन पनि रोपिदिएको छु, लसुन। मैले लसुन पनि रोपेको थियो, यो पनि रसुवाकै लसुन हो, रसुवाबाट लिएर आएको थियो गाउँबाट। अनि तर यो लसुन छ त, यो लसुन चाहिँ हामीले यहाँ रोपेको थियो क्या, यहाँ हो यस्तोमा यो यहाँभित्र रोपेको थियो। अनि पछि कस्तो मजाले आउन थालेको थियो कि। अनि धनियाँ पनि यिनीहरूलाई माटै पुगेको छैन के भन्नुपर्छ चाहिँ, माटै पुगेको छैन। अब म माटो हालिदिन्छु यिनीहरूलाई, माटो नपुगेर हैरान बिचरा। म त जान्दिनँ। अनि यो लसुन चाहिँ हामीले कतिचोटि चुट्टाउँदै हुन्छ नि, अब चुट्टाएर खाएको छ कि, अनि सकिसकेको त, अनि फेरि यस्तो मजाले अहिले चाहिँ यस्तो भइसकेको छ लामो लामो।
मैले यहाँ पानी पनि हालिदिएको, फुल्दैछ है। ल मैले यत्रोमा रोपेको थियो, यति निस्क्यो, यति निस्क्यो आलु चाहिँ। ल आजको लागि चाहिँ यति नै हुन्छ साथीहरू। मैले यसो कस्तो अल्छी लाग्यो नि त, अनि बरु त्यो आलु खन्छु भनेर मात्रै अलिकति भिडियो गरेको हो क्या, हजुरहरूलाई देखाउँ न भनेर क्या साथीहरू। त्यही हो, अनि सबैजनाले माया गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन, सबैजनाले मन पराइदिनु होला, सबैजनाले के भन्नु, सबैजनाले लाइक ठोकिदिनु होला। लाइक ठोक्नलाई पैसा लाग्दैन, कमेन्ट गर्नलाई पैसा लाग्दैन है, हेरिदिनु होला, माया गरिदिनु होला। त्यही हो साथीहरू। अब घाम पनि गयो कि फेरि पनि हेर्नु न, घाम गइसक्यो। अघि कस्तो मजाले घाम लागेको थियो, अहिले चाहिँ घाम पनि गइसक्यो। कस्तो भन्नुहुन्छ नि, यस्तो फोहोर के यो कुनामा उतापट्टि हामी मात्रै बस्दैन नि त यो घरमा। अनि त्यही भएर त्यहाँको मान्छेहरूले चाहिँ हेर्नु न सब फोहोरहरू चाहिँ यहाँ ल्याएर थुपर्दो रहेछ क्या। के भन्ने, सिस्नो पनि कस्तो मजाको भइरहेको थियो, पानी परेर सकिएछ क्या है। ल गाइस यति हो, सबैजना माया गर्नु होला। ए bye bye, see you.